मैले भोगेँ, मैले गाली गरेँ, के भयो त? मलाई गाली गर्ने अधिकार छ। किन छ थाहा छ? किन थाहा छ तिमीहरूलाई? थाहा छ? तिमीहरूलाई भनेर नि केही हुनेवाला छैन, भन्नुभन्दा नभन्नु राम्रो छ क्या। Let's topic change. तिमीहरूलाई त्यसको कुरा गर्नु छ भने त्यसको घर जाऊ है, पत्रकारहरू लगेर त्यसको घर जाऊ, को कोलाई त्यसको माया लागेको छ उतै जाऊ प्लिज। बाबु ठुलो भयो नि उमा, के छ खबर उमा? कहिले आउने भाइ? अलगरी लास्टै चिसो छ नि उमा। दिजु भन्नेले भन्छन् नि किन गाली गरिसिन्छ? पूजा खड्का गाली गरिसिन्छ नि, दिजुले भोगिसिन्छ अनि गाली गरिसिन्छ। सोध्नु भएन नि त, सोध्नेलाई त सोधेपछि आन्सर दिनुपर्छ, अनि आन्सर दिए पछाडि चाहिँ अनि यो त्यो भन्छन्, त्यो सबै रेकर्ड हाल्नु पर्यो नि त। त्यहाँ 2-2.5 घन्टाभन्दा बेसीको लाइभ छ त्यहाँनिर, थाहा छ कि छैन? अगाडि मैले कति राम्रो कुराहरू गरेको छु त्यो चाहिँ हालेको छैन, त्यो कुन सन्दर्भमा उठेको छ भन्ने कुरा हाल्नु पर्यो नि। त्यो 15 सेकेन्डको भिडियो हालेर तपाईँले मलाई गाली गर्न, यो गर्न, त्यो गर्न मिल्छ? खाते न्युजहरूको त्यो के अरे बुमेहरूको पत्रकार पुत्रकारहरूको कामै त्यही हो। 15 सेकेन्डको भिडियो टिकटकमा अरूले हाल्यो, त्यही निकालेर लगेर न्युज बनाउँछन्। आफ्नै घरमा बुढीसँग सम्बन्ध राम्रो छैन, दुनियाँ केटीहरूलाई गर्लफ्रेन्ड बनाउँदै हिँड्नेहरूले मेरो न्युज बनाउँछन्। चाह्यो भने प्रमाण पेस गरिदिन्छु। फेरि म त डराउँदिनँ फेरि, को कस्तो भन्ने कुरा राम्रोसँग थाहा छ हामीलाई पनि। तर मैले चाहिँ आफूले इन्डस्ट्री छोडिसकेँ, किन त्यो गुमा हात हाल्नु भनेर म चुप लाएर बसेको हो कि। फेरि नेपाल आउँदैछु म दसैँमा, कसको कसको हावा टाइट गर्नुपर्छ प्रमाणसहित। फेरि मलाई चाहिँ अब कस्तो हुन्छ भने बाबु भइसक्यो, अब आफ्नो घर गृहस्थी गरेर चल्ने हो भनेर मात्रै म चुप लाएर बसेको छु। मेरो पर्सनल लाइफ मात्रै मैले कुरा उठाउँछु होइन, मलाई बाँकी दुनियाँदारीकोले के गर्यो कसो गर्यो मलाई बाँकी दुनियाँदारीको मतलब पनि छैन। मसँग रिलेटेड कुराहरू कसैले उठायो भने चाहिँ म त्यसको जवाब चाहिँ दिन्छु, मसँगको रिलेटेड कुरा। फेसमा पोतो आएको हो, यहाँनिर यो फिल्टर लगाएको छु, हिटर छ क्या यहाँ, हिटर जाडो छ त्यही भएर त्यस्तो देख्नु भएको क्या। दुधले धोएका कोही छैनन्, दुधले धोएका। भुँडी बोकाउँदैमा मात्रै बाउ हुन्छ? सिन्दुर हाल्दैमा मात्रै लोग्ने हुन्छ? किन जान्छौ त पहिलो अर्कासँग? किन बरालिएर हिँड्छौ त नि अरूसँग? पहिले रेस्पेक्ट गर्नु पर्यो, कदर गर्नु पर्यो। घरमा इज्जत दिएपछि त्यो छोरी मान्छेले कहिले पनि दैलो पार गरेर बाहिर निस्किँदैन, बुझ्नुभयो? बाउको कर्तव्य के हो? स्वास्नी लिएर आउनु 2 दिनमा अनि भुँडी बोकाइदिनु, बाउ त्यो बाउ हो। बाउको कर्तव्य कति हुन्छ? तपाईँहरूको बाउले तपाईँहरूका लागि कति चिज गरिदियो होला? मेरो छोरी त जन्मेदेखिबाट 1 महिनाको फी पनि तिर्दिएन स्कुलको। अझ उसलाई सुधार्नको लागि कतिचोटि काठमाडौँ ल्याएँ, कतिचोटि कतिचोटि नसाबाट छुटाउनको लागि। के चाहिँ गरिदिनु भएन मेरो बुवाले? उसलाई होटल थापिदिनु भएन कि सुध्रिन्छ भनेर, घर लगाइदिनु भएन कि? मेरो बुवाले लगाइदिएको घरधरी उसको उसैलाई छोडेर हिँडेको म। जाऊ न धनगढीमा खोजाऊ त सबै भेटिन्छ। यहाँ भुकेर कामै छैन क्या। दिएको छु त, एड्रेस दिएको छु, पत्ता लागिहाल्छ नि। पत्ता लाग्दैन अहिलेको जमानामा? जानु त्यहाँ गएर सोध्नु त ल। कतिचोटि गएँ म नानी लिएर, बाउ भेटाइदिनु पर्यो, बाउ भेटाइदिनु पर्यो, बरु हामी आफै खोज्छौँ भनेर। बिहे गर, उसले बिहे गरेर सेटल भइसक्यो, अब तिम्रो पनि लाइफ हो नानी भनेर उसैको अन्टीले मलाई भनेको। अनि मैले के गर्नु त्यति बेला? अनि छोरीलाई होइन तेरो बाउ म जसरी नै भेटाइदिन्छु, जसरी नै भेटाइदिन्छु भन्दै थाम्दै भन्दै थाम्दै गर्दा गर्दा 16 वर्षसम्म, छोरी 16 वर्ष हुँदासम्म पनि आउँछ भनेरै बाटो हेरेको हो, मैले होइन छोरीले हेरेको बाटो। मेरो त डिभोर्स भइसकेको थियो, तर छोरी त थियो नि त उसको मसँग। त्यो भुँडी बोकाउँदैमा मात्रै बाउ हुँदैन क्या, बाउको कर्तव्य धेरै हुन्छन्। सन्तान जन्म दिँदैमा मात्रै आमा हुँदैन, आमाले पनि गर्नुपर्ने कर्तव्य धेरै हुन्छन् क्या। त्यसै आमा बनिँदैन नि, जन्म दिँदैमा आमा हुँदैन नि। तपाईँहरू आफै भन्नुहुन्छ त। मेरो छोरीले के भोगी भन्ने कुरा तिमीहरूलाई थाहा छ? अरूको छोरी जस्तो सोसियल मिडियामा आएर रुन जानेको भए मेरो छोरी कति रुन्थ्यो होला।
अहिले मेरो छोरी 19 वर्ष भई जन्मेदेखिबाट 19 वर्षको कुनै पनि च्याप्टरमा उसले बाउले टाउकै मात्रै सुमसुम्याएर गरेको मायाको एउटा पनि पेज छैन होला क्या। कस्तो हुँदो होला त्यसलाई चाहिँ। कति कुराहरू मैले त भनेको पनि छैन क्या, कति कुराहरू भनेको छैन। मेरो बुवा कति खेप जानुभयो, सम्धि साहब लौ न ज्वाइँलाई भेटाइदिनु पर्यो, कहाँ छन् बरु हामी आफै म नातिनी लिएर जान्छु भेटाइदिन, एकचोटि मेरो नातिनीलाई मुख देखाइदिनु पर्यो। शिरको टोपी खोलेर राखेका हुन् बाउले। अनि मेरो छोरी सम्पत्ति लिन आएको अरे, कस्टडीमा साइन गर्न आइदिएनन् भनेपछि कस्तो होला नि त मान्छे, कतिसम्म दुःख दिएको थाहा छ? त्यो भोग्नेलाई मात्रै थाहा छ क्या। पेपर कसरी बनायो होला मैले। नेपालमा अहिले पोखरामा अपिल त्रिपाठीज्यूले निकाल्नु भएको छ नि, एउटा सिङ्गल नारी मान्छेले छोरीको नागरिकता बनाउँदाखेरि 3 लाख रुपियाँको डिल भयो। त्यही होइन सबैको भोगाइ। मैले कसरी पेपर बनाएँ होला छोरीको? सहज छैन क्या, त्यति सजिलो छैन भन्नलाई। भाग्यमानीको बिहे दुईचोटि हुन्छ भन्दै गफ लागेको केही दिनमा बुढाले पिट्यो भनेर आएको थियो। केही दिनमा होइन, 2 वर्ष पुरा भइसकेको थियो बिहे गरेको किशोर। किन तेरो बाउले तेरो आमालाई कहिले पिटेनन् र? अनि तेरो आमाको पालामा त मोबाइल हुनु पनि पर्यो नि त, यसरी बाहिर पोख्नलाई, वेदना पोख्नलाई। कहिले आमाको छेउमा गएर आमाको दुःख मर्म बुझ्ने गरेको छ? बाउले कतिसम्म पेलेका थिए आमालाई, कति दुःख दिएका थिए आमा भनेर सोध्ने फुर्सद छ तेरो? अर्काको बुढीको बारेमा नबोल्न भाइ, आफ्नै घरभित्रको आमालाई हेरेर आइज जा। मैले दुईचोटि बिहे गरौँ कि 200 चोटि बिहे गरौँ कि 300 चोटि गरौँ, तेरो टपिक्सको कुरै होइन नि यो। कानुनले दियो भने मेरो अधिकारको कुरा हो, मेरो इच्छा हो, मेरो लाइफ हो, बुझिस्? आफ्नै आमाले कतिचोटि बिहे गरिसक्यो होला थाहा नहुनेहरू अर्काको बिहे यतिचोटि उतिचोटि के भयो त? जतिचोटि गरौँ मेरो लाइफ हो। तिमीहरूको घरको भाग खोसेर खान आएको छैन। पढ्ने हो पढ्ने, तर सहज तरिकाले दिने क्या, सहज तरिकाले दिने हो आन्सर। त्यसरी नै ए गालामा केही भएको छैन प्रभु, यी रातो चाहिँ भन्नु। सोध्नु न बहिनी, सोध्न त पाइयो, सोध्न त पाइयो। माया ठकुरी सिस कसले के भन्यो भनिदिन्छु। ल ठिक छ अरे, म गलत भएँ अरे, म चरित्रहीन भएँ अरे होइन। ल म सबैभन्दा संसारको सबैभन्दा खत्तम मान्छे अरे ल होइन। तर जति बेला मेरो कन्ट्रोभर्सी आयो, मलाई त गभर्मेन्टले लगाएको थियो नि त होइन, मेरो छोरी कहाँ छ होला। अहिले त सामाजिक सञ्जालमा जे पनि भेटिन्छ नि त, मेरो छोरी कहाँ छ, त्यसको आमाको त यस्तो यस्तो न्युज आयो, हेर्न त पक्कै हेऱ्यो नि त, परिवारैले हेऱ्यो नि त, तिनीहरूको त खुन हो नि त, यसको के हालत भयो होला, आमालाई अब यसरी राखेको भएपछि यसरी रोएर यत्रो कुराहरू बाहिर आयो, हाम्रो रगत न दुःख पायो कि भनेर एक कल एउटा म्यासेज कसैले गरे घरबाट? कसैले नि गरेनन्। अनि तपाईँहरू भन्नुहुन्छ मरेको बुढालाई गाली गर्ने, गाली गरेको होइन, त्यो टपिक्स आएको थियो त्यहाँनिर, सबै सुन्नु होइन, 2.5 घन्टाको लाइभ सबै ल्या भन्नु, रेकर्ड ल्याउनु भन्नु। मसँग त रेकर्ड हुन्छ अलरेडी, म जहिले पनि रेकर्ड राख्छु। रेकर्ड लिएर आएर हाल भन्नु, 2.5 घन्टाभन्दा बेसीको लाइभ, अनि थाहा हुन्छ तपाईँलाई मधुले गाली गरेको रहेछ कि रहेनछ भन्ने कुरा, बुझ्नुभयो नि? अनि थाहा हुन्छ। हेलो दिदी नमस्ते।
हेलो, के छ?
आउनु पर्यो नि, मैले त कोर्टको कुराहरू, कस्टडी कुराहरू, त्यो बहिनी एकजना बहिनीले सोधेको थियो तपाईँले डकुमेन्ट कसरी बनाउनु भयो दिदी, सिङ्गल मदर, म पनि तपाईँको जस्तै लाइफ हो मेरो पनि, मैले पनि बनाउने भनेको, तपाईँले जन्म दर्ता कहाँबाट बनाउनु भयो भन्नुभयो। अनि मैले चाहिँ जन्म दर्ता मेरो चाहिँ बेलैमा बुवाले चाहिँ माइतैबाट बनाइदिनु भयो। अनि मेरो चाहिँ स्टोरी भनिरहेको थिएँ मैले चाहिँ, अनि नागरिकता मेरो बनेको थिएन, यस्तो त्यस्तो मैले सबै भनेको थिएँ क्या। अनि कस्टडी लिने बेलामा यति दुःख दियो, अनि मुसुल्का उठाएर यसरी नाममा गएर यसरी बनाएको भनेर सबै भने कोर्टमा यति धेरै अल्झाइदियो, पैसा यसरी माग्यो भनेर मैले त्यो भन्दाखेरि चाहिँ हो त्यो सरर बगेको हो क्या। त्यो कुराहरू चाहिँ अब सही कुरा मान्छेहरूले पचाउन सक्दैनन् होइन। खासमा केही भएको होइन त्यहाँनिर। त्यो 2.5 घन्टाको लाइभमा को को थिए तिनीहरूलाई थाहा छ। मैले अहिलेसम्म दिएको इन्टरभ्यूमा त मैले नानीको बाउलाई कहीँ गाली गरेको छैन। मैले यति चाहिँ भने हो, के अरे मेरो छोरीलाई त्यसको परिवारले यति पीडामा दियो, छोरा लुकाएर लास्टमा आफ्नो छोराको पनि मुख नहेर्न पाइकन अरूको खरानी लिएर आएर चलाउनु पर्यो। त्यही भएर मान्छेले पाप गर्नुहुन्न, पाप धुरीबाट कराउँछ भनेर चाहिँ मैले भने हो। त्यस्तो कुरा चाहिँ मेरो छोरीलाई रुवाएको थिएँ, आज तिनीहरू रुनु पर्यो, मलाई मनमा कति शान्ति छ, त्यो चाहिँ भने हो मैले, नभने होइन, गरेकै हो त त्यो। अनि दसैँमा बाउ भेटिन्छ भनेर मेरो छोरी होइन हतार हतार मामा घरमा टिका लाएर मामालाई पुर्याइदिनु न भनेर जान्थे के, बाउ भेटिन्छ भनेर। बाउलाई लुकाएका थिए अनि भेट्नै नदिने, भेट्नै नदिने। अनि मैले हो त्यो भनेको थिएँ, त्यसरी लुकाएँ मेरो छोरीको आँसु लागेको भनेको मैले के चाहिँ भनेको छु र, त्यसमा लागेकै हो त। अनि त्यस्ता कुरालाई न्युज बनाउने खाते मिडियाहरू, राम्रो कुरा छापाउन, छोरी मान्छेकै मात्रै खेदो कति खान्छौ र? देश नेताले लुटेर कहाँ पुगिसक्यो, आफ्नै घरबार राम्रो छैन, अर्काको घरबारमै न्युज बनाएछन् बनाएछन्। आफ्नो घरबार थाहा छ कस्तो भएको छ भन्ने कुरा? हामीलाई त सबै थाहा छ तिम्रो बारेमा, घरबार तिम्रो कस्तो छ, के छ, तिमीले बुढीलाई कतिको रेस्पेक्ट गर्छौ, कतिको टर्चरमा राखेको छौ, तिम्रा बाहिर कतिवटा केटी छन्, सब थाहा छ मलाई। फेरि ओभर स्मार्ट बन्यो भने मधुले प्रुफसहित ल्याइदिन्छ भोलि। म त फेरि कसैसँग पनि डराउँदैन होइन। मैले चाहिँ आफ्नो लाइफ हो, अर्काको लाइफसँग मलाई केही मतलब छैन। म मेरो लाइफको बारेमा बोल्ने हो, अर्काको लाइफको बारेमा म बोल्दा पनि बोल्दिनँ। कसैको जिन्दगीमाथि मलाई केही चासो पनि छैन। विराज तामाङ, तेरो आमा भालु, तेरो आमा भालु, तेरो जन्म नै भालुबाट भएको, तेरो शाखा सन्तानै भालु, तेरो आमा भालु हो भने सब भालु। छोरी मान्छेलाई भालु भन्ने आँट गर्छस् भने तेरो आमा पनि छोरी मान्छे नै हो, तेरै आमा भालु। कमल सरगम हो कि के हो रे? मलाई थाहा भएन, जसले जसले न्युज लेखाएको छन् तिनीहरूको कुरा गरेको। मलाई त न्युज आएछ भन्ने पनि थाहा थिएन, यहाँ अरू अरूले भनेका छन् कि मलाई दुई तिनवटा न्युज आयो अरे भन्ने भएको थियो, मलाई बालै छैन। बाँची कोही रहँदैनन्, सबै मर्ने हुन् होइन। कोही कसैको मृत्युमा खुसी हुँदैनन्। जब त्यो मर्ने व्यक्तिले नि अति गरेपछि सबै खुसी हुन्छन्। तिमीहरू नेता मर्दा किन खुसी हुन्छौ त नि? ए केपी ओली मरे हुन्छ, केपी ओली मरे हुन्छ किन भन्छौ त? केपी ओलीलाई चाहिँ किन भन्छौ? तिमीहरू मर्नु पर्दैन त्यसो भए? प्रचण्ड मरोस् सेरे मरोस् किन भन्छौ त नि? तिमीहरू मर्नु पर्दैन, तिमीहरूका बाआमा मर्दैन, तिमीहरू शाखा सन्तान मर्नु पर्दैन? पर्छ त अनि। हो, तिमीहरूलाई अति भएको होइन, देश लुटे, देश बेचे, देश बिगारे, देश खतम पारे भनेर भनेको होइन तिमीहरूले? त्यस्तो सेम त्यही हो छोरी मान्छेलाई, त्यही हो सेम। नानु प्लिज don't worry नानु अरे दिजु दर्शन दिन्छु। नाइ वरी त गर्दैन दिजु, म धेरै भुकेका मान्छेहरू भेटेँ क्या मैले, त्यही पनि छोरी मान्छेहरू आमामामामा कति भुकेका। सबैभन्दा छोरी मान्छेको ठुलो दुश्मनै छोरी मान्छे हुन्छ। मैले त पहिल्यैदेखि भनेको कुरा हो होइन। हो नि सर, हो। जब नानी बुझ्ने भई खोज्न थाले त्यो तडप त कसलाई थाहा छ र, अब भोग्नेलाई मात्रै थाहा हुन्छ। हाम्रो लेख्न सजिलो हो, त्यही शब्द आफूतिर पल्टियोस् त सहन सक्छौ? त्यही शब्द तिमीहरूको आमाहरूलाई प्रहार होस् त तिमीहरू सहन सक्छौ? आइडी पत्ता लाएर दुनियाँ केस गरेर दुनियाँ दादागिरी थर्काएर कतिसम्म गर्छौ तिमीहरू थाहा छ? त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। को मर्यो? तेरो पोइ मरेर म रमाएको हो क्या? को मर्यो तेरो पोइ? तेरो पोइलाई त म चिन्दै चिन्दिनँ, किन रमाउनु तेरो पोइ मरेर? पोहोर हो रिता सिस, यो नानीको कन्ट्रोभर्सी हाम्रो भनेपछि जुन, जुलाई, अगस्त, सेप्टेम्बरतिर होला, दसैँभन्दा अगाडि हो, दसैँभन्दा अगाडि हो। चाहिँ कि हाँस्ने त अरे जानुका बस्ने त रोइदैन ल मेरो सट्टा, पहिलेको बुढा मर्यो तै रोइदे, त पनि विवाहित रहेछ, सारी लगाएर फोटो हालेकी रहेछ, सिन्दुर हाल्दैमा मात्रै नारी भइँदैन होइन, नारीको असली गुणमा बस्न जान्नुपर्छ ल बताराईमै। तिमीहरू जस्तो दुनियाँको पोइ हेरेर बस्ने फुर्सद चाहिँ छैन मेरो होइन। अरूको पोइलाई राम्रो भन्ने, अरूको पोइ मर्दा रुने, अनि आफ्नो पोइ मर्दाखेरि मासु भात खानेहरू तिमीहरू हौ होइन। म त आफूलाई जस्तो बिहेभियर गर्छ मेरो बाउ किन नहोस्, मैले भने नि गलत गलत नै हो। म गल्ती छु भने झुक्नु पनि जान्छु, गल्ती हुन्छ मान्छेबाट, भयो पनि होला होइन, तर मान्छेलाई हद गर्नु चाहिँ हुँदैन क्या कसैले। अनि त्यस्तै कुरा गर्छन् त भाइ, अनि न आमापट्टिको न मामापट्टिको, अनि नाममा मेरो छ, नत्र डिभोर्स भइसकेपछि बाबाको नाममा पनि मेरो नाम हाल्न पाइन्छ, कानुनी अधिकार हो क्या त्यो चाहिँ। अहिले चाहिँ डिभोर्स पेपर भएको सिङ्गल मदरहरूले पालेको नानीहरूलाई चाहिँ, राखेको नानीहरूलाई चाहिँ आमाकै नामबाट नागरिकता बन्छ, बाउको नाममा बाउको नाम नराख्दा पनि पाइन्छ, अधिकार हो त्यो, बुझ्नुभयो? मैले हो यिनी कुराहरू भन्दै थिएँ। अनि मलाई कस्टडी लिँदाखेरि चाहिँ मैले यति यातना भोगेँ, घरबाट मान्छे साइन गर्न आइदिएनन् सम्पत्ति लिन्छ भनेर, नानीको कस्टडीमा चाहिँ सम्पत्ति खोज्छ भनेर, सन्तानले सम्पत्ति हकदाबी गर्न पाउँछ नि त, तर मैले त्यहाँ चाहिँ सबै लेखेको थिएँ, हकदाबी नगर्ने, आमाले कस्टडी मात्रै मागेको हो भनेर लेखेको थियो त्यहाँ वकिलले। त्यो पेपरमा साइन गर्न आइदिएनन्। अनि मुचुल्का उठाएर 7 जना गाविसका मान्छेहरू, ओडाका मान्छेहरूलाई, त्यहाँ गाउँले मान्छेहरूलाई 5 जनाको नागरिकता साथी राखेर त्यसरी अब त्यहाँ हुलाकी गएर सबै मुचुल्का उठाउनु पर्यो वडा कार्यालयमा गएर। अनि मलाई 21 दिन लाग्यो। अनि मैले सबै प्रोसेस भने, अदालतमा यतिदेखि यति पैसा डिल भयो, मलाई यसरी मागे त्यसरी मागे मैले। अनि त्यस पछाडि मोहनहरूलाई बोलाउँछु, मोहन भूषालहरूलाई बोलाउँछु मैले, अनि अपिल त्रिपाठीहरूलाई बोलाइदिन्छु म भनेर रेकर्ड गरेर राखेँ उनीहरूले बोलेको पैसाको डिलहरू। अनि बल्ल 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 बनाइदिएँ। मेरो कति दुःख भयो, एक्लै छोरी मान्छेलाई चाहिँ यस्तो गर्छन् उस्तो गर्छन् होइन। मेरो छोरीबाट त भाग्यो भाग्यो, एउटा छोरीको एउटा पेपर पनि बनाइदिएनन्। मलाई यस्तो गरेको थिएँ, नानीलाई यतिसम्म दुःख दिएको थिएँ, लास्टमा आफूले पनि मेरो छोरीबाट उसको बाउ भगाएको थियो, अहिले आफूहरूलाई पनि आफ्नो सन्तान यसरी मर्नु पर्यो, त्यही त्यो मेरो छोरीको पाप लागेको मैले भनेको हो यो कुरा। अनि त्यसमा रङ चाहिँ के भने त मैले, मेरो छोरीबाट भाग्नुपर्ने कारण के थियो त, उसको छोरी हो भने भाग्नुपर्ने कारण के थियो त, त्यति भनेको हो मैले। अनि मान्छेले पाप गर्नु न पाप धुरीबाट कराउँछ, जो म होस् चाहे अर्को होस्, पाप भन्ने कुरा चाहिँ एक दिन फर्किन्छ कलियुगमा। त्यही भएर पाप गर्नुहुन्न, सही सही गलत गलत हो। मलाई त अहिले चाहिँ एकदम आनन्द मिलेको छ चाहिँ भनेको हो मैले। अनि त्यति भन्दैमा के म नराम्रो? उता चाहिँ कस्तो भयो भने उसको आन्टीले मलाई काठमाडौँ आएको बेलामा बिहे गरेर बसिसक्यो नरेश इन्डियामै होइन, नानीको बाउको नाम नरेश हो, तिमी पनि बाटो नहेर, अब तिमी पनि बिहे गर्दा हुन्छ नानी भनेर मलाई जब खबर आयो नि त्यो दिनदेखिबाट अनि मैले चाहिँ के सोचेँ भने मेरो छोरीले बाउ पनि भेट्न ल, मेरो त ल ठिक छ, मेरो त अब डिभोर्स भयो होइन, अब डिभोर्स गर्ने प्रोसेसमा मेरो अदालतमा डिभोर्स चलिरहेको थियो, अब ऊ नै कन्ट्याक्टमा नआएपछि त एकलौटी डिभोर्स हुन्छ नि त, 3 वर्ष अल्झियो केस दिएँ। अनि त्यस पछाडि अब नानीको कस्टडी बाँकी थियो मेरो चाहिँ, नानीको कस्टडी त कस्टडी बिना त यहाँ ल्याउन मिल्दैन नि त, म चाहिँ छोरी छोडेर कहीँ पनि जाँदिनँ भन्ने मेरो पहिल्यैदेखिको अडान हो क्या। अनि छोरीलाई मैले यहाँ ल्याउनु पर्ने थियो, अनि कस्टडी नदिने भए पछाडि चाहिँ मलाई धेरै दुःख भयो कस्टडीको बेलामा। अनि त्यो कुराहरू चाहिँ सल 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 बग्दा बग्दै बग्दा बग्दै त्यसरी आएर मैले त्यो भनेको हो, नभनेको होइन, किनकि त्यो मलाई मैले भोगेको थिएँ नि त, ऊप्रति मलाई रिस होइन क्या, त्यो एकदम मन दुखाइ हो क्या, एकदम मन दुखाइ नै थियो क्या त्यति बेला। मसँग जे जस्तो भयो नि सन्तान हो नि त मेरो, त्यत्रो कन्ट्रोभर्सी आयो, छोरी यस्तो बिचल्ली भयो अस्ट्रेलियाको ठाउँमा, मेरो छोरी कहाँ बसी होला, कोसँग बसी होला, न के भयो होला, मेरो छोरी अहिले कहाँ छ होला, एउटा हुँदैन मान्छेलाई सामाजिक सञ्जाल छ, एउटा फोन गर्नु पर्थ्यो, एउटा म्यासेज गर्नु पर्थ्यो, मतलबै गरेनन्। अनि बाउ हुन्छ त्यत्तिकै। मेरो छोरीको ठाउँमा तपाईँहरू आफूलाई राखेर हेर्नु न एकचोटि, अनि त्यस पछाडि थाहा हुन्छ।
उता नानीहरू छन् कि छैनन् मलाई केही थाहा छैन। म उनीहरूको घरमा जाँदा पनि गइनँ, म कन्ट्याक्टमा पनि छैन होइन। मैले पनि अरूको मुखबाट सुने, अरूले चाहिँ मेरो छोरीलाई चाहिँ तेरो बाबा यस्तो यस्तो भयो। ल अब फेरि एउटा कुरा होइन, बाउ हो अरे, ऊ मर्ने बेलामा उसको छोरीलाई खबर दिएनन्। कसले दियो थाहा छ? अरू मान्छे, अरू धेरै पर थर्ड क्लास मान्छे, के अरे थर्ड पर्सन मान्छेले दियो मेरो छोरीलाई नुन बार्नु अरे भनेर। मेरो छोरीलाई फोन आएपछि अनि मलाई मेरो छोरीले फोन गरी, अनि मैले सुरेशलाई भने, म त केही कुरा नि लुकाउँदैन, ए नानीको बाबाको यस्तो यस्तो डेथ भएछ, नानीलाई चाहिँ नुन बार भनेर सिकाउँदा रहेछन्, किन मेरो छोरीले नुन बार्नु परेर मेरो छोरीलाई यत्रो यातना दिएर यत्रो छोरी कहाँ गई, कत्रो भई मेरो छोरी भन्ने एउटा रहर हुँदैन, बाउलाई देख्ने रहर हुँदैन यार। एक वर्ष छोराछोरीबाट छुट्टिएर परदेशिएको दाजुभाइहरूलाई आफ्नो सन्तानको कति माया हुन्छ। 16-17 वर्ष हुँदासम्म आफ्नो छोरीको माया लागेन होला उसलाई। तपाईँहरू भन्नुहुन्छ बाउ कति भुकेको दिदी तिम्रो यो सुन्दा सुन्दा वाक्क भयो। भुकेको त तैँले हो नि, कुकुरको जस्तै अनुहार रहेछ राधा थापा। छोरी मान्छे भएर छोरी मान्छेलाई भुकेको भन्ने तँ पो कुकुर होस् नि त भुकेको। किन आएको त यहाँ सुन्न? सिउँदोमा सिन्दुर लगाएकी रहेछस्, आमा बनेकी छस् कहिले? बनेकी छैनस् भने तँलाई जिन्दगीमा आमा बन्ने नसिब कहिले नपाओस्। पाथिभरा माता, यसलाई कहिले पनि आमा नसिब नहोस्। बोलेर कसैले सक्दैन यो आइमाईसँग। जानुका बानिया। के गर्नु त दिदी, तिमी जस्तो अर्काको पोइ ताक्दै आफ्नो पोइ छोडेर दुनियाँसँग लठारेर हिँड्न सकिएन। बोल्नु त पर्यो नि त होइन, जे हो त्यही बोल्नुपर्छ, जे हो त्यही बोल्नुपर्छ। I'm Lija. Typing गर्न राम्रोसँग सिकेर आइज ल, पहिला टाइपिङ गर्न सिकेर आउनुपर्छ पहिला। ज्योति ठिक छु, ठिक छु, ठिक छु, त्यही भने।